दरबार निकटका भनिने व्यक्तिहरू र केही राजावादी नेताहरूले उत्तर र दक्षिण दुवैसित पछिल्लो समयमा नि कुरा मिलेको छ, अब परिवर्तन हुन्छ र राजसंस्था फर्किन्छ भनेर यो चाहिँ उनीहरूले भनेको हो। मैले सुनेको छु उनीहरूबाट नै, उनीहरू त्यही भन्छन्, भइसक्यो कुरा मिलिसकेको हो भनेर। पछिल्लो घडीमा पनि यही भएको छ। अब उत्तर दक्षिण उनीहरूले एग्री भने नेपालले आम नेपालीले जे खोजेको छ त्यो प्रभावलाई हामी इन्फ्लुएन्स नलाउँ भने विभिन्न दलमा भारतीय पक्षकै छन् मान्छे यहाँ कति ठाउँमा, उनीहरू चुप लाग्दियो भने त आफ्नो कोर्स लिन्छ भनेपछि राजसंस्था फर्किन्छ भने हो। अब खालि म जस्तालाई चाहिँ के भने फर्किएर त केही हुँदैन, यति व्याप्त छ कि दलीय चरित्रका व्यक्तिहरू विभिन्न महत्त्वपूर्ण निकायमा भरिसके, बीसौँ वर्षलाई पुर्याइसके, भोलि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यहाँ प्रमुख हुन्छ फलाना निकायको भन्ने पारिसकेपछि यिनीहरू सबलाई सस्पेन्ड गरेर नयाँ किसिमको यो पोलिटिकल सिस्टम केही समयलाई ट्रान्जिसन पिरियड चाहिन्छ। त्यसको लागि अरूले गर्यो भने त्यसै विरोध हुन्छ। छिमेकी राष्ट्रको सद्भाव छिटो गर्ने, यहाँ नर्माल्सी चाँडो ल्याउनुपर्छ, पोलिटिकल नर्माल्सी त चाँडो आउनु पर्यो। त्यस कारणले सुरुमा के यहाँ अध्यादेशबाट अहिले जथाभावी गरे भने जस्तै त्यहाँ एक किसिमको अध्यादेश आए जस्तो त्यो ट्रान्जिसन पिरियडमा भ्रष्टाचारलाई ठुलो कारवाही हुन्छ, हुनपर्छ। र विधिको शासन यहाँ त जागिरे भएर राजनीति गरेर म यो दलको भन्नेलाई झ्याँकुटी पार्छ, आउट, तिनीहरूलाई निकाल्नै पर्छ त्यस्तालाई। त्यस्तो गरेन भने भविष्य हाम्रो त गयो, सक्यो, तपाईँहरूको पनि भविष्य जान्छ।
र देउवा नेतृत्वको सरकारमा कस्तो प्रकारको भूमिका अथवा के के सोध्छ चीन र भारतले चाहिँ देउवा नेतृत्व सरकारको भूमिकालाई लिएर?
यो असक्षम छ भन्ने उनले बुझिसकेका छ। मैले त सुरुदेखि नै ऊ आएकोदेखि नै चारचोटि प्रधानमन्त्री हुँदा के गर्न नसक्ने पाँचौँ पटक गर्छ भनेर कोही ठान्छ भने महामूर्ख आफै हो भनेर ठाने हो। त्यसकारणले यो सक्दैन। अनि आफैलाई लघुताभास भएर होला दुई तिहाईको सरकारले त सकेन, हामीले त आस यो एक्सपेक्टै गरे होइन, अकस्मात आएको भनेर त्यस्तो पो डिफेन्सिभ पोस्चर काङ्ग्रेसी नेताहरूले ल्याएदेखि टेलिभिजनमा इन्टरभ्यू दिँदा अनलाइनको इन्टरभ्यूमा त के भन्छ, दुई तिहाईको सरकारले केही नसके, अब हामी त भर्खर आएछौँ, आउला भन्ने पनि थिएन पो भन्छन् बा। अहिले त उहाँ shadow prime minister, shadow minister भन्न हिँड्थे। अब यस्ताले केही गर्छन्, उनीहरूले सक्दैनन्। भोलि यहाँ नयाँ परिवर्तन भयो भने त जेल जाने यिनीहरू नै हुन् नि, पैसा खाएर त यिनीहरूले हुन्। यी अहिले सत्तामा रहेका, भर्खर सत्ताबाट बाहिर गएका केपी ओलीले कसलाई संरक्षण गरेका थिए, हामीले चिनिहाल्यौँ, देखिहाल्यौँ, बुझिहाल्यौँ होइन। अब अरू दलका के कस्तो छ, उनीहरू सबलाई कारवाही नगर्ने हो भने अन्ततोगत्वा नेपालको अस्तित्वमै ठुलो सङ्कट आउँछ। अन्ततोगत्वा 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्छ। भ्रष्टाचारले व्यापकता आए, त्यो व्याप्त स्थान ओगटेपछि मुलुक कोल्याप्स हुन्छ भन्ने त धेरै हिस्ट्री छ। डिसइन्टिग्रेट हुन्छ, अरूले लिन्छन्, लास्टमा कसले भने बाहिरको इन्टरभेन्सन लिन्छ, हाम्रै सरकारले बोलाइन्छ। सिक्किम विलय हुँदाखेरि 32वटा सिटमा 31वटा त लेन्दु दोर्जेकै पार्टीले जित्या भने, तर विलय भयो नि त भने यहाँ पनि त्यस्तो अवस्था ल्याउँछन्, पटक पटक भनेका छन्। त्यसैले त यो विषयमा त सिपी मैनालीले पटक पटक, सिपी मैनाली त वामपन्थी हुन् नि त, त्यो मुन्टो काट्ने अभियानमा त उनी पनि थिए, उनी पनि जेल गएका हुन् नि, उनको त हिम्मत भयो, क्षमता भयो, भागेर गए। ओलीहरूको भएन, उनी बढी बसे जेल, कुरा त यसरी गएको हो। अब उनले पटक पटक यो सङ्घीयता पनि हुँदैन, धर्मनिरपेक्षता पनि हुँदैन, राज संस्था यो कारणले चाहिन्छ भन्छन् उनी, राष्ट्रियताको लागि, जोगाउनको लागि भनेर। नत्र मैले नि जानेको छु नि, अब बाउ राजा भयो भन्दैमा छोरा हुने, नाति हुने, मेरो छोराछोरी चाहिँ कहिले पनि राष्ट्र प्रमुख हुन नसक्ने भने मैले जानेको छैन र। अब मैले त जानेको छु भने सिपी मैनालीले नजाने त होला हुँदैन नि त। यो छ। तर यही सन्दर्भमा नेत्रविक्रम चन्दहरूले अब के त मुद्दा भनेर छिट्टै बोल्नु पर्यो, स्पष्ट रूपमा आउनु पर्यो। कहिले कहिले बोल्न एमसिसीले यो बिगार्छ मात्र भनेर हुँदैन, कता जाने हो स्पष्ट आफू आफू आउनु पर्यो। सिपी गजुरेलहरू, मोहन वैद्यहरू, चित्रबहादुर केसीहरूले पनि के बोलाउने, अहिलेसम्मकै ट्रेडिसनल पोलिटिक्स गऱ्यो भने यिनीहरू पनि असान्दर्भिक हुन्छन्, यसमा पनि केही डाउट छैन।
एमसिसी पास गर्नै पर्ने दबाब छ देउवा सरकारलाई, देउवा लगायतको यो गठबन्धन सरकारलाई।
हजुर, गठबन्धन सरकारले
र यदि यो एमसिसी पास भयो भने चाहिँ अमेरिकाले एमसिसी मार्फत अमेरिकन सेना ल्याउने अथवा उसको एमसीसी प्रोजेक्टमा जस्ता प्रकारका प्रावधानहरू छन् त्यो प्रावधानहरू टेकेर नेपालमा विभिन्न प्रकारका गतिविधिहरू विभिन्न ठाउँमा लगानीहरू गर्लान्, त्यसले त एउटा सुरक्षा चुनौती निम्त्याउन सक्छ। त्यस्तो परिस्थितिमा द्वन्द्व पैदा हुन सक्छ, देश त द्वन्द्वमा जान सक्छ। नेपाली सेनाले कहीँ न कहीँ कस्तो प्रकारको भूमिका खेल्ला भन्ने विषय नि।
पहिला त जाने त्यस्तो किसिमको खेल्न सक्छ होइन, खेल्छ खेल्छ, द्वन्द्वमा जान्छ जान्छ, एक किसिम छ। अब सेनाको कुरामा त कति सेनालाई स्वार्थ हुन्छ। उहाँ युएन पिस किपिङ फोर्समा नेपाललाई ठुलो माया गरेर मात्र दिए होइन, हाम्रो पर्फर्मेन्स राम्रै छ, तर माया गरेर मात्र होइन। अमेरिकीले जान चाह्यो भने उसले जान दिँदैन, बेलायतले जान चाह्यो भने उसले जान दिँदैन, ड्यानिसले जान चाह्यो भने उसले जान दिँदैन, उनीहरूलाई आवश्यक परेन जान चाहेन। हामीले चाहिँ इन्टरनेसनल त्यो सिनेरियोमा हाम्रो उपस्थिति पनि जनाउने, हामी चाहिँ राम्रो छौँ, पर्फर्म हामी राम्ररी गर्छौँ भनेर the lion of Gorkha यिनीहरूले केही गर्छन् भन्ने त्यो रेपुटेसन कमसेकम यो एउटा ओपनिङ भयो भनेर गएको हो। अब कतिलाई त सुविधा पनि हो, हाम्रो सुरक्षाकर्मीहरूलाई त त्यहाँ जानु, बाहिर पिस किपिङ फोर्समा जाँदाखेरि नियमित तलब बाहेकको सुविधा त यसले पनि दिलाएको छ, यो गुम्ला कि भन्ने कसैलाई डर छ, त्यो पनि छ, केही स्वार्थ पनि छ। अनि यो तेरो त यहाँ भयो भने हामी त गुमाइदिन्छौँ, त कहाँ भड्किन्छन् नि सेनाहरू, हामी त बाहिर जान पाएनौँ, प्रहरीहरू सशस्त्र प्रहरी बाहिर जान पाएनौँ भनेर भड्किन्छन् भनेर उसले युज गर्नु खोज्छ। यो कुरा आइरहेको छैनन्, थाहा चाहिँ सबैलाई छ, यस्तो छ। तर उनीहरूले गर्न पनि साँच्चीकै पेट्रियोटिक फर्भर भएको हो भने सेनामा घुमाएर इन्डाइरेक्टली जति पनि बोल्ने ठाउँ छ, एक मै सिकाइदिन्छु आजसम्म नगरे यिनीहरूले भनेर चाहिँ एक, दोस्रो डिफेन्स रिपोर्टर भनेर डिफेन्स भनेर एक्सक्लुजिभ त राखेको छैनन् यहाँ, किन काम धेरै पर्दैन, तर छन् नि त्यहाँ डिफेन्स बिट लिनेहरूलाई, उनीहरूलाई सेमिनार गर्न पैसा दिए हुन्छ, उनीहरूले छलफल गर्छन्। त्यहाँ चाहिँ विभिन्न खालको मान्छे ल्याउनुहोस् भनेपछि अनि सेना पनि बस्छ, एकजना ब्रिगेडियर जेनरल आइपुग्छ, सुनेर जान्छ, उसले कमेन्ट गर्नु पर्दैन। यस्ता कैयौँ उपाय छन्। थोरै दिन चाहियो भने मै दिन्छु सेवा, धेरै दिन चाहियो भने त म जस्तो विज्ञ लक्कु लिन्छु, म पनि मै सिकाइदिन्छु। फुर्ती साथ भन्यो हाम्रो त यहाँ ठेस आउने भयो, कहाँ अरूलाई गतिलो मान्ने ठान्नुहुन्न, जति पनि छ ज्ञान यसबारे चाहिँ कसरी मुभ गर्ने भनेर। तर यस्तो केही पनि गरेका छैन। अनि हामी चाहिँ सधैँ युनिफर्म लगायो भरमा सेना सेना भन्दैनौँ र उसले मुभ गर्यो भने सम्भवतः कसैले सक्छ भने राजसंस्था बिनाको सेना त्यसरी प्रोएक्टिभ भएर अगाडि जानै सक्दैनन्, लेखेर राख्नुहोस्। किन उनीहरूले डिभाइजिभ बनाइसके हाम्रो सोसाइटी। विभिन्न जनजातिमा जातीयताको मुद्दा, कोही बाहुन भन्लान्, कोही छेत्री भन्लान्, कोही तामाङ भन्लान्, कोही लिम्बू भन्लान्, तिनीहरूलाई उठाउँछ उसले, धार्मिक मुद्दा उठाउँछ उसले सशक्त रूपमा। अनि एउटा न एउटा त निस्किहाल्छ नि, अधिकांश त ठिक छन् तर उठाइदिन्छ। ती समूहहरू बनेपछि उहाँ सशस्त्र हतियार लिएर हिँड्छ। अनि हामी नबिर्स्यौँ, ओहो यिनीहरू त यो गोरा जातिले त कहाँ त्यसो भन्लान्, त्यस्तो निला राम्रा उहाँ आकाश जत्रो आँखा छन् जस्ता, यहाँ निला गोरा छन् छाला, फेयर एन्ड लभली, यहाँ ह्यान्डसम हुने भनेर यहाँ लाउनुहोस् क्रिम भनेर त पर्दैन, ऊ आफै गोरो छ, यो त गतिलो छ ऊ भन्ने यो संस्कार बोकेका पछाडि त यही बोके नि त। अनि उसले के गर्ला भने गर्छ। एउटै एक्जाम्पल, इराकमा न्युक्लियर वेपन हुँदै नभएको न्युक्लियर वेपन उसले देखेर त्यहाँ प्रवेश गर्यो, रहेछ भन्यो, तर हामीले सत्ता पल्टाइदियौँ नि त सादाम हुसेनको भनेर भन्यो। अहिले नै पश्चिमाहरूको रिपोर्ट अनुसार, ट्रान्सपेरेन्सी इन्टरनेसनल अनुसारै हेरे हुन्छ, करप्सन कहाँ कहाँ बढी छ भन्ने हेरे हुन्छ। त्योभन्दा उसैसित राम्रो सम्पर्क छ जहाँ जहाँ करप्सन बढी छ। अर्को कुरो चाहिँ सेमी डेमोक्रेसी र डेमोक्रेसी 2/3 भन्दा बढी राष्ट्र छ अहिले विश्वको, जतिवटा राष्ट्र छन् झन्डै 200, 2/3 जति चाहिँ कि सेमी डेमोक्रेसी कि अथोरिटेरियन त्यस्तो छन्। भनेपछि ती सबैमा चेन्ज गर नि त, किन सादाम हुसेन मात्र, जम्मै ठाउँमा चेन्ज गर नि त। भनेपछि आफ्नो स्वार्थलाई गए त्यहाँ र के गरे, सादाम हुसेनलाई आउट गरेर त्यहाँका विशाल ओइल वेल्सहरू, तेल आउने भण्डारहरू जम्मै वेस्टर्न अमेरिकनहरूले अधिकांशले अनि खरबौँ डलर त्यहाँबाट खाने भयो प्रफिट मार्जिन राखेर त्यस्तो लियो। जबकि गएको कारण त्यहाँ न्युक्लियर वेपन छ भनेर, जाने बित्तिकै छैन भनेर ऊ बस्यो, 15 वर्ष बसेर अनि पछाडि फर्क्यो, तैपनि छन् अझ अहिले। र त्यति मात्र होइन है, हाम्रो नेपाललाई सान्दर्भिक भने पोहोर साल अहिले 1.5 वर्ष जति भयो झन्डै त्यहाँको इराकको पार्लियामेन्टले विदेशी सेनाहरू इराक छोड भन्दाखेरि अनि अमेरिकाले हामी अहिले छोड्दैनौँ भन्थ्यो। इराक जस्तो ठाउँमा त त्यसो गर्छ भने नेपालमा के गर्ला आफै विचार गर्नुहोस् के होला। अनि चीन कुनै हालतमा, मैले दोहोऱ्याउनै पर्छ, आफ्नो ढोकैमा आएर अमेरिकीले त्यसरी फुर्त गर्छ भने उसले के देखाउने त भने उसले अरूलाई उचाल्छ, ऊ आफू आफ्नो बोर्डर एकदम क्लोजली गार्डेड कन्डिसनमा पोजिसनमा राख्छ र यहाँ चाहिँ खेल्न दिन्छ, उसले पनि खेलिदिन्छ। अनि कमसेकम अमेरिकीको बदनाम हुन्छ, किन यहाँ त ऊ आएर द्वन्द्व मच्यो भन्ने हुन्छ, अमेरिकीले पनि प्रयोग गर्छ। अनि भारतलाई नोक्सान, ऊ त हेरे हेरे मात्र गर्छ, यता हेरे नि उनीहरू लडेका छन्, उता हेरे लडे, चीन र अमेरिकाको द्वन्द्व यहाँ हुन्छ। अनि तैँले गरेर यो भयो भनेर चीनले प्रोएक्टिभ भएर गर्न सक्छ होइन, उसले गर्छ नै।
किन उसको अस्तित्वसँग जोडिएको विषय भएको हुनाले
र इन्डियामा कुरै छैन, उसले त्यो गर्छ गर्छ। उसले गर्दाखेरि फेरि हामीले के भने अब 10 वर्ष अगाडिको श्रीलङ्का जति ऊ प्रो चाइनिज थियो धेरै अगाडि बढिसक्यो।
केही दिन यता राज संस्थाको विषयमा कस्ता प्रकारका कुराहरू आइरहेका छन् भने राजा को बन्ने त? कसैले राजा ज्ञानेन्द्रको कुरो गरिरहेछन्, कसैले ज्ञानेन्द्र होइन अब हृदयेन्द्र बन्छन् भनिरहेछन् र कसैले हृदयेन्द्र होइन हिमानी बन्छन् भनिरहेका छन्। यो पछिल्लो अभिव्यक्तिहरूको आशय के हो? राज संस्थाको विषयमा पछिल्लो अपडेट के छ?
उनीहरूलाई ज्ञान नभएर भने हो यो, अथवा पूर्ण रूपमा एउटा अन्दाज गरे मात्र हो, जस्ट अन्दाज। अब अन्दाज गर्नु त मिल्छ, के होला हामी पनि गर्छौँ नि होइन, नगर्ने होइन नि। म आफैलाई एउटा पक्ष चाहिँ के छ भनेदेखि राजा ज्ञानेन्द्रमा त धेरै अनुभव भयो, उमेरकै कारणले परिपक्वता आछ। यो विगत 15 वर्ष यता त धेरै हन्डर खाले झन् परिपक्वता बढ्यो, ए यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ, अरूको कमजोरी यो रहेछ इत्यादि भयो। र बाहिर शक्तिहरूका प्रतिनिधिहरूसित पनि उनको छलफल भइरहेछ, भएको छ। त उनी भयो भने हाम्रो अनुकूलको हुँदैन भन्ने यहाँ देशी र विदेशी समूहहरू छन्। अनि एउटा चाहिँ कलिलो उमेरको व्यक्ति राज संस्था के अरे राजगद्दीमा बसेदेखि आफ्नो अनुकूलको हुन्छ, भयभरको। अनि अनुकूल भने के एकछिनलाई इन्डियाको हुने हो भने के हो, जलस्रोत जति जम्मै जान्छ, डिफेन्समा अनेक किसिमको क्लज राखेर उसले केही एग्रिमेन्ट गर्ने, यो दिने ऊ दिने भने पनि अब त्यहाँ चाहिँ उसको पेनिट्रेसन हाई हुन्छ, रेक्रुट बढी गरे हुन्छ, इन्टेलिजेन्सकै मान्छे बढी त्यहाँ उसले प्लान्ट गरे हुन्छ। त्यस कारणले रिनेन्द्रलाई भन्ने पनि छन्। र अरू चाहिँ कसरी हिजोसम्म भन्या राजा ज्ञानेन्द्र भन्यो भने नमान्लान्, 63 सालको आन्दोलनमा उनी थिए सबभन्दा पछिल्लो जो छ उसैलाई। जस्तै 46 सालमा सचिव भनेर यहाँ धनुष टङ्कार नमस्कार गर्नेहरू जब बहुदल व्यवस्था आयो सहसचिवहरू, पछि सहसचिवमै रिटायर हुनेवालाहरू पहिलाकालाई हटाएर रातारात सचिव भएका, अहिले सचिव भनेर फुर्ती लगाएर हिँडेका छन् अपराधीहरू तिनीहरू। उनीहरूलाई 30 वर्ष नियम लाए, कसैलाई 20 वर्ष नियम लाए, होइन कसैलाई 58 वर्ष नियम लाए, कसैले मुद्दा गरे, मुद्दा गर्नेहरू चाहिँ जितेर आए, कतिले अब हतोत्साहित भए छोडे, त्यस्तो अवस्था हुन्छ। यहाँ पनि जो पछिल्लो हुन्छ, कोही कोही उहाँ त्यो बेलामा सेकेन्ड म्यान भए फर्स्ट म्यान जो थियो उसलाई आउट, आइजिबी भयो भने आउट, रत्न शमशेरको त्यही त भयो नि होइन। अनि आइजिबी आउट, आर्मी चिफ छ भने कर्की नजरले हेर्ने, ऊ पछि आउनेलाई सफ्ट देखाउने। त यहाँ पनि राजा ज्ञानेन्द्र चाहिँ अलिकति मान्दैनन् कि अरूले भनेर अनि त्यो लघुताभास भएर अनि रिनेन्द्रको कुरा गरे। अनि हिमानीको कुरा पनि एउटा एउटा कुरा यसो अगाडि राख्थ्यो भनेर यिनीहरूले भन्छन् भोलि आयो भने कुन हिसाबले हिमानी भएको छोरो हुँदा हुँदै भनेर भन्दैनन्, त्यो त हुने कुरै आउँदैन। अब हुने हो भने नेपालमा राजसंस्था फर्किने अति प्रबल सम्भावना छ भन्छु म चाहिँ। त्यो हुँदाखेरि राजा ज्ञानेन्द्रैको कन्टिन्युटी हुने हो, अरू कसैको होइन। यसमा निर्धक्क हुनुहोस्, स्वागत गर्नुहोस् भने होइन, हुने चाहिँ यही नै हो। यसमा चाहिँ म दाबीका साथ भन्छु, अब नेपालमा राजसंस्था फर्क्यो भने राजा ज्ञानेन्द्र बाँचिन्जेल उनी नै हुने हो। अनि त्यसमा मैले बुझेसम्म त्यसमा बाधा अड्चन न रिनेन्द्रबाट हुन्छ न हिमानीबाट हुन्छ नै पनि। अहिले त म हुन्न, म खान्न किन भनिरहन्छन्, कसैले आइसक्यो भने उनीहरू बोल्दा पनि बोल्दैनन्। अनि एउटा कुरो हिमानीको पनि, हिमानी ट्रस्टको पेट्रन त राजा ज्ञानेन्द्र हो। उनीहरूको त्यहाँ मेजर डिसिजन लिँदाखेरि बाहिरको एड दिनलाई यति आएछन्, मदन भण्डारी बितिसकेमा र कुनै पब्लिक पोस्ट नल्याए व्यक्तिको नाममा नेपालमा त खुब एड आइरहेछ नि त, मदन भण्डारी हो, मदन भण्डारी हो भनेर सबै आइरहेछ नि। त्यो त इन्फ्लुएन्स पार्नलाई हो। यहाँ पनि इन्फ्लुएन्स पार्नलाई पैसा दिन खोजिरहेछन्। उनीहरूले छानेर मात्र ल्याएछन्, जो कोहीको ल्याएको छैनन्। त्यसमा राजा ज्ञानेन्द्रसित पुरा कोअर्डिनेट गरेर गरेका छन्।
हजुर हजुर।
अनि हृदयेन्द्र पनि कम्तीमा यो 2 वर्ष यता पोलिटिकल यसो स्टेटमेन्ट आफ्नो साथीभाइलाई दिने गरेका छ। उनको स्टेटमेन्ट मैले सुनेको छु, के के भने भनेर, काहीँ पार्टीमा जाँदा, काहीँ ग्यादरिङमा जाँदा निकै नै वाह वाह यस्तो यस्तोसम्म पनि टिप्पणी गर्ने बेसी केही बुझेर बोलेका रहेछन् भन्ने छ मलाई। तर उनी चाहिँ आकाङ्क्षी म यो भनेर उनले स्वीकार्छन् जस्तो मलाई लाग्दैन।